फोन नम्बर।
त्यो ठुलो ठुलो अस्पतालमा गएर पनि उहाँहरूले उपचार गर्नुभयो तर सक्नु भएन कसैले पनि।
अरे अब
तपाईँ कसरी भन्न सक्नुहुन्छ कि म ग्यारेन्टी लिन्छु भनेर?
यस्तो हुन्छ, हेर्नुहोस्, यो नसाको थाहा हुन्छ, जो नसा सुकिहाल्छ भने यसको अहिले नसा सुकिया छैन।
गाह्रो छ यार।
मन त चढाएको थियो कि त्यहाँनिर पट्ट गरे त। ल यो खुट्टा जाम भइगयो। हजुर
तपाईँलाई के समस्या थियो?
मलाई ढाडको समस्या,
ढाड समस्या, अरू?
अनि यो यहाँ हात सुन्निने, अचानक सुन्निएको हो यो।
हजुर। ए ए
अनि यो अचानक सुन्निँदाखेरि यहाँ गाँठो आयो, यही तिहारभन्दा अलि अगाडि। अनि यहाँ गाँठो आयो, यहाँ गाँठो आउँदाखेरि उहाँलाई नि चार फेर आएर यहाँ मालिस गर्नुभएको, अहिले यस्तो छ हात हेर्नु।
ए अहिले त राम्रो छ एकदम।
यो हात हुँदाखेरि हेर्नु, मैले यहाँ नथाहा पाएर दिल्ली पनि गएको, धनगढी पनि गरेको। अनि दिल्ली जाँदाखेरि यो हातको यो एक्सरे गर्दाखेरि यहाँनिर तपाईँको हड्डी पलाहा भनिदियो मलाई डाक्टरले। झन् मनमा डर बस्यो।
ए
त्यहाँबाट यहाँ आएर भाइले के भन्यो, भाइ आएको थियो, ए त्यहाँ जाने हो 100 रुपियाँ खै नसा तानिदिन्छ कि भयो होला नभए नहोला भने मेरो भाइले। म लगिदिनु त बाबु भनेर मैले देखाएको थिइनँ। एकै दिन मोटरसाइकल यहाँनिर क्वाट्ट गरेको, यहाँबाट जाने पनि मैले एक भारी घाँस काटेर लगाऊँ, आज तकको हात हो यहीँ सही सलामत छ, केही भएन बाबु।
अहिलेसम्म केही भएको छैन, औषधि पनि खानु भएको छैन।
नै मैले 1 रुपियाँको दबाई खाएन।
के तेल लगाउनुहुन्छ तपाईँले त्यो ठिक गर्ने?
यो जाने चिज केही नै, तोडीको तेल, अरू कोही तेल छैन मसँग, तोडीको तेल मात्रै छ, अरू केही छैन।
अरू केही छैन, खालि त्यो।
त्यो नसा ठाउँमा बस्दैन तपाईँको। अब त्यो डाक्टर औषधि दिन्छ, त्यो दबाई खाएर नसा यहाँ त आउने छैन, नसा यहाँ छ भने यहाँ त आउने छैन।
छैन। तपाईँले यो बिरामीको यति भनेर, यो बिरामीको यति भनेर रेट चाहिँ तोक्नु भएको छैन।
नै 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 केही नै केही नै। जब अब कसैको पासमा होला, कसैको पासमा छैन भने कहाँबाट ल्याउँछ? अब हामी डाक्टर त छैन, अब यस्तै जडीबुटी गर्छु, अब जसले जति इच्छा छ त्यति दिइहाल्छन्।
होइन, दिन्छ, तोक्नु चाहिँ भएको छैन अहिलेसम्म।
केही नै केही नै।
यहाँदेखि जोड जोडमा सबै दुख्ने, अनि भुइँ बस्नु नसक्ने, राति दुख्ने, दिन दुख्ने, झमझमाउने, अनि उठ्नु बस्नु गाह्रो छ मलाई।
हजुर। ए अहिले कस्तो छ? अहिले तिनचोटि आइसक्नुभयो, कस्तो छ?
अहिले अलि सन्चो जस्तो लागेर त आएको।
ए अहिले पहिलाको भन्दा बेटर छ अहिले।
हजुर। अलि यो दबाई खाँदाखेरि अलि सन्चो हुन्थ्यो, अहिले भयो कि यो दबाई नखाँदा पनि उति जति दुखिराखेको उत्तिकै दुखिराखेको। दबाई छोडेको छु मैले।
दबाई खान छोडिसक्नुभयो, पहिलाको भन्दा राम्रो छ जे होस्, विश्वास लागेको छ तपाईँ।
हजुर। अलि राम्रै भइरहेको छ भनौँ, विश्वासै लागेर आएको।
बर्दियाबाट आएको।
बर्दियादेखि आउनुभयो, कसरी थाहा पाउनुभयो यहाँ चाहिँ यस्तो?
हजुर। यो मैले त थाहा पाउनुको स्रोत भनेको त उहाँ पहिला आउनु भएको रहेछ, अनि पछि उहाँसँग कुराकानी गर्दाखेरि अनि जाम त्यहाँ सन्चो हुन्छ भनेर भन्नुभयो, अनि त्यसपछि उहाँ र हामी सँगसँगै आएको,
ए ए के भएको तपाईँलाई खास
मेरो पनि खासै दाहिनेतिरको ढाडको नसा दबेको यसचोटि तिनचोटि भयो, ठिकै भइरहेछ।
ढाडको? ए ए कतिचोटि आउनुभयो तपाईँ?
आजसम्म तिनचोटि भयो।
तिनचोटि सँगै आउनुभएको।
सँगै आएको।
एकदमै राम्रो भयो पहिलाको भन्दा।
पहिलाभन्दा धेरै राम्रो भएको छ।
कतिको विश्वास गर्नुभएको छ तपाईँले चाहिँ मलाई?
त्यो त अब औषधि गरेर भएको थिएन, यहाँ चाहिँ भइरहेछ। अब औषधि छोडिदिएँ, औषधि खाएर हुँदै हुँदै भइरहेछ अहिले त।
औषधि खान छोड्नुभयो? यसैले मसाजले ठिक भइरहेछ। औषधि सौषधि दिनुभएको छ कि छैन?
नै छैन, केही पनि छैन, खालि त्यही हो।
केही पनि छैन, खालि त्यो मसाजले गर्दा।
हजुर।
ल
अनि उठ्नु बस्नु गाह्रो भइरहेको थियो, अहिले चाहिँ एकदम सजिलो भएको छ।
ए यतिखेर हामी आएका छौँ कैलाली गाउँपालिका वडा नम्बर 5 मा। एकजना वैद्य हुनुहुन्छ दर्शकबिन, रामदास कठरिया, उहाँको घरमा आएका छौँ। धेरै मानिसहरूले चाहिँ यो उहाँले चाहिँ हाड जोर्नी तथा शरीरका नसा सम्बन्धी समस्याहरूलाई चाहिँ निराकरण गर्नुहुन्छ भन्ने हामीले भिडियोहरू हेरिसकेपछि, उहाँको कुरा हेरिसकेपछि उहाँ अहिले सामाजिक सञ्जालमा पनि चर्चित हुनुहुन्छ। त्यसैले आज हामी के हो त खास कुरा बुझ्नको लागि उहाँकै घरमा आएका छौँ, उहाँकै यो वैद्यशालामा आएका छौँ दर्शकबिन, र उहाँसँग पनि केही कुराहरू गर्नेछौँ। दर्शकबिन, म दिपेन्द्र, यतिखेर हामी छौँ रामदास कठरियाजीसँग छौँ, वैद्यजीसँग छौँ। उहाँसँग केही थोरै कुरा गर्छु। धेरै बिरामीहरूसँग हामीले कुरा गऱ्यौँ, धेरैले पोजिटिभ कमेन्ट्सहरू गर्नुभयो, पोजिटिभ कुराहरू गर्नुभयो, धेरैलाई सन्चो भएको भन्ने कुरा पनि गर्नुभयो। हामीले त्यो भिडियो पनि हामीले तपाईँलाई राख्नेछौँ भिडियोमा, तपाईँ यो भिडियो पुरा हेर्नुहोला र उहाँको जो बिरामीहरू आउनु भएको थियो उहाँको कुरा पनि सुन्नुहोला र थोरै कुराकानी हामी उहाँसँग गर्नेछौँ, कसरी भयो, कहाँ यो काम कसरी गर्नुभयो, कसरी सुरुवात भयो भन्ने कुराहरू पनि तपाईँलाई भिडियोमा राख्नेछौँ। रामदासजी नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर।
यो कहिलेदेखि सुरु गर्नुभयो यो?
यो त मेरो म बचपनैदेखि गरिरहेको छु। पहिले बाजे गर्दै थियो, बाजे चाहिँ बुढा भइहाल्यो, पछि मलाई सिकाइदियो।
हजुर। ए,
म गर्दा गर्दा म पनि अब बुढाउन लागेको छु। 30-40 वर्ष मेरो पनि हो यो काम गर्दा गर्दा।
यो एक्लै गर्नुहुन्छ तपाईँ, अरू तपाईँको सहयोगी छैनन्?
सहयोगी तमाम थिए, 4, 5, 6 जना चेलाहरू छन्। त्यो चाहिँ 15-16 वर्ष भएको, आज पनि अझै सिकेको छैन हेर्नुहोस्।
छैन छैन छैन
त्यही भएर अब कहिले आउँछन् कहिले आउँदैन हेर्नुहोस्, म एक्लै गर्छु।
होइन।
हजुर
यो मान्छे त थुप्रै, हामी पनि अहिले लगभग आधा घन्टा जति भयो यहाँ आएको बसेको होइन, भिडियो बनाउँदैछौँ।
हजुर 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 हजुर।
त्यति बेलामा धेरै मान्छेहरू आउनुभयो, तपाईँ एक्लै खटिराख्नु भएको छ, अरू सहयोगीहरू छैनन्?
म एक्लै, कोही छैन, म एक्लै गर्छु, एक्लै गर्छु, कोही छैन।
एक्लै गर्नुहुन्छ?
अब 5, 6, 7 जना छन् चेलाहरू, कोही दिन आउँछन् कोही दिन आउँदैन। अब त्यो पनि पासै भइरहेको छैनन् तिनीहरू, कहिले यता बिगारिदिन्छन् कहिले उता बिगारिदिन्छन्।
ए,
त्यही भएर फेरि जिम्मेवार मेरो।
यो तपाईँको कसरी सिक्नुभयो? यो बाजेबाट पहिल्यैबाट सिक्नुभयो? यो तपाईँको जादु हो कि अथवा तपाईँको केही टेक्निक हो कि अथवा मान्छेमा हुन्छ नि त उत्सुकता, त्यो
जादु जादु सादु केही छैन। हुन्छ हुन्छ, तर यसमा जादु केही छैन। यसमा बस नसा कहाँ कहाँ गएको छ नसा त्यो ठाउँमा बसालिदिन्छु, त्यति मात्रै हो।
तपाईँ थाहा हुन्छ त्यो।
हड्डी भाँचेको छ भने हड्डी ठाउँमा बसालेर बाँधिदिन्छु, भइहाल्यो, बस त्यति नै हो।
तपाईँले यो बिरामीको यति भनेर, यो बिरामीको यति भनेर रेट चाहिँ तोक्नु भएको छैन।
नै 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 नै, केही नै केही नै। जो अब कसैको पासमा होला कसैको पासमा छैन भने कहाँबाट ल्याउँछ? अब हामी डाक्टर त छैन, अब यस्तै जडीबुटी गर्छु।
होइन,
अब जसले जति इच्छा छ त्यति दिइहाल्छन्, केही नै केही नै।
दिन्छ, तोक्नु चाहिँ भएको छैन अहिलेसम्म। तपाईँको कहाँ कहाँदेखि आउनुहुन्छ बिरामीहरू?
अब मेरो यहाँ त काठमाडौँको, आज त काठमाडौँको पूर्वका मान्छे पनि आएका थिए, लास्ट नेपाल।
ए,
काठमाडौँको त डेली काठमाडौँको आइरहेछन्, काठमाडौँ, बुटोल, यता नेपालगञ्ज, कोहलपुर, यता कैलाली, कञ्चनपुर, बर्दियाका त कुरै छोड्नु। इन्डिया यहाँदेखि पुनादेखि आउँछन्, पुना बम्बईका।
इन्डियादेखि पनि आएको मैले सुने मैले त्यो कुराहरू।
हजुर हजुर। ऊहरू अझै पुनादेखि आएछन् हेर्नुहोस्।
तपाईँ पुनादेखि हो? ए
त्यो पुनाको आइमा एउटा हालेको छ त्यो उसमा, त्यो पनि त्यो निको 10-12 जना आएको थियो, त्यो निको भएर गइसक्यो तिनीहरू।
ए
अब त के के गरिरहेको छ, ऊ त इन्डियामा त्यो कमाल गरिरहेको छ। अब म चाहिँ एक्लै परिहालेँ, म मरिरहेको छु एक्लै।
त्यही त, तपाईँको सहयोगी यहाँ हेल्पर हुन्छ नि त, यता समाइदिने।
हेल्पर त छन् तर त्यो कामै गर्न सक्दैन तिनीहरू। त्यो भन्छन् एक दिन गर्छन् एक बस, त्यो भन्छन् यो मेरो हात पुरै दुख्न लाग्यो भन्छन्।
ए, समात्दा समात्दा।
अब म चाहिँ दिनभरि यस्तै, रात आधा रात 12 बजेसम्म यस्तै,
बिहान कति बजेबाट सुरु गर्नुहुन्छ?
बिहान 5 बजेबाट मान्छे भरेको भरै 10-11 बजे रातिसम्म।
साँझ राति कति बजेसम्म गर्नु? 10-11 बजेसम्म गर्नुहुन्छ।
हजुर, बस 1-2 घन्टा मात्रै म सुत्न पाउँछु, नत्र केही नै। फेरि के सुत्छु, त्यो दुख्छ पुरै शरीर, आफ्नै दुख्छ फेरि, यति परेसान छु।
आफ्नै दुख्छ फेरि है?
अब के गर्ने,
ए
खाना खान हराम छ त, खानै खान पाउँदैन। दिउँसो एकचोटि खाना खान पाउँछु बस, केही नै।
ए, अनि जडीबुटीहरू औषधिहरू कसरी दिनुहुन्छ तपाईँ?
जडीबुटी पनि दिन्छु जडीबुटी। अब बिमारी हेर देखा देखाएर।
बिरामी हेरेर कस्तो कस्तो बिरामीलाई चाहिँ तपाईँ उपचार गर्नुहुन्छ,
हजुर, म चाहिँ बढी चाहिँ हड्डी भाँचेका अनि नसा चेपेका मात्रै बढी गरिरहेको छु।
बढी गर्नुहुन्छ?
हजुर हजुर।
ल, तपाईँलाई थाहा होला होइन, कति प्रतिशत जति बिरामीहरू मबाट ठिक भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त अब मान्छे त अब ठिक भए हुन्छ, आउँछन्, म त ठिक भइगयो भन्छन्, ल ठिक छ तपाईँ जानुहोस्, आजभोलि त ठिकै ठिक छन्
भन्छ नै नै यस्तो पनि होला नि तपाईँको, जस्तै लगभग ल 10वटा बिरामी आउनुभयो, एक दुईवटा बिरामी त होला नि ठिक, मलाई ठिक भएन फेरि पनि गरिदिनु पर्यो भन्ने।
आएर भन्छन् कोही कोही, ए मेरो अलिअलि कहीँ कहीँ दुखिरहेछ, ल हेरिदिनुहोस् म फेरि गरिदिन्छु, गइहाल्छन् बस।
कुन फेरि? ए, लगभग
हुन त त्यस्ता केही छैन। म पहिल्यै भनिदिन्छु, जसको निको हुन्छ त्यो म पहिल्यै भनिदिन्छु, म निको गरिदिन्छु, नत्र म पहिल्यै भनिदिन्छु म सक्दैन जानु, जहाँ जानुहोस्, म पहिल्यै भनिदिन्छु।
ए
मेरो हातबाट हुनेवाला चिज छैन, म पहिल्यै भनिदिन्छु।
ए
जुन मेरो हातबाट हुनेवाला चिज हुन्छ त म कहीँ जान दिँदैन, म सब गरिदिन्छु।
ए, जस्तै अघि भर्खर आउनुभयो एकजना प्यारालाइसिस भएको बिरामी, उहाँ ठिक हुनुहुन्छ? उहाँ जस्तो बिरामी
म हिँड्न त म उसलाई हिँडाइदिन्छु, यति मेरो ग्यारेन्टी छ, म उसलाई हिँडाइदिन्छु, ग्यारेन्टीमा हिँडाइदिन्छु त्यो मान्छेलाई।
है ग्यारेन्टी दिनुहुन्छ? त्यो त धेरै वर्ष भयो, त्यो त प्यारालाइसिस त
ठिक छ, केही फरक पर्दैन, म हिँडाइदिन्छु त्यो मान्छेलाई।
हिँड्नुहुन्छ उहाँ चाहिँ।
2 महिनापछि यो मान्छेलाई सोध्नु होला, यो मान्छे फोन नम्बर।
त्यो त ठुलो ठुलो अस्पतालमा गएर पनि उहाँहरूले उपचार गर्नुभयो तर सक्नु भएन कसैले पनि।
अरे
तपाईँ कसरी भन्न सक्नुहुन्छ कि म ग्यारेन्टी लिन्छु भनेर?
यस्तो हुन्छ हेर्नुहोस्, यो नसाको थाहा हुन्छ, जो नसा सुकिहाल्छ भने यसको अहिले नसा सुकिया छैन, उसको नसा चाहिँ यहाँको नसा, यहाँको नसा, यो सुक्यो भने हुँदैन हेर्नुहोस्, यो चल्दैन, यहाँको नसा अहिले सुकिया छैन उसको, त्यही भएर यो नसा मैले हेरेँ त्यो नसा सुकिया छैन, त्यही भएर भन्थे निको भइहाल्छ यो यसलाई।
ए ए ए ए
तर मेरो हिसाबले त्यो उसलाई गर्नु पर्यो, उनलाई मेहनत गर्नु पर्यो मेरो हिसाबले।
मेहनत गर्नु पर्यो।
अब मेहनत गर्दैन भने कहाँबाट हुने हो, नत्र मेहनत गरेपछि त्यो निको भइहाल्छ। म अहिले उसलाई औषधि दिन्छु, त्यो औषधि लिएर राम्रोसित गरेपछि त्यो मान्छे हिँडिहाल्छ।
जस्तै कसैको त नसा चेपिएको अथवा कसैको केही भएको भन्ने कुराहरू आउँछ, थुप्रैले चाहिँ धेरै पैसा खर्च गरिसक्यौँ हामीले, थेरापी गऱ्यौँ, अन्य कुराहरू गऱ्यौँ, तर उहाँको ठिक हुँदैन। तपाईँको आएपछि 3 चोटि 4 चोटि आएपछि फ्याट्ट ठिक भइहाल्छ।
हो त्यही त, अब नसाको कुरो, अब नसा ठाउँमा बसालिदिन्छु। अब तपाईँको हस्पिटलमा दबाई खाएर यो जाने चिज केही नै, तोडीको तेल, अरू कोही तेल छैन मसँग, तोडीको तेल मात्रै छ, अरू केही छैन।
के तेल लगाउनुहुन्छ तपाईँले त्यो ठिक गर्ने? अरू केही छैन, खालि त्यो।
त्यो नसा ठाउँमा बस्दैन तपाईँको। अब त्यो डाक्टर औषधि दिन्छ, त्यो दबाई खाएर नसा यहाँ त आउने छैन, नसा यहाँ छ भने यहाँ त आउने छैन, त्यो त दुखाइको मात्रै दिने हुन्, नत्र डाक्टरहरू किन आउँथे यहाँ?
छैन छैन।
काठमाडौँको डाक्टर आउनु लागेको छ यहाँ, धनगढीको डाक्टर आउनु लागेका छन्, नेपालगञ्जको डाक्टर आउनु लागेका छन्।
है
अब के भन्ने, अब
त्यही त, अब तपाईँले यो गर्दा गर्दै अस्पताल बन्द हुने हो कि?
त्यस्तो त कहाँ हुन्छ र। तर यस्तो छ, अब उनको सोचाइ मेरो सोचाइमा अन्तर छ हेर्नुहोस्। म चाहिँ बसाल्ने मात्रै गर्छु, तिनीहरू चाहिँ औषधि मात्रै दिन्छन्। अनि तपाईँको अपरेसनमा सक्सेस छैन, अपरेसनमा त या त प्यारालाइसिस हुन्छ नत्र मर्छ। निको हुन त सैकडामा 5% मात्रै होला, न त यस्तै होला, म गारन्टी लेखिदिन्छु, किनकि डाक्टर आफै भन्छन् सैकडामा 5% निको हुन्छ अपरेसनमा, अनि दबाई खाएर सन्चो हुँदैन, यो दुखाइको मात्रै हामी दिन्छु, त्यति मात्रै त अरू के छ।
जस्तै जस्तै भन्छन्।
आफै आएर भन्छन् यहाँ डाक्टरहरू,
जस्तै त प्रशासनले चाहिँ तपाईँ यस्तो गर्नुहोस् यस्तो नगर्नुहोस् अथवा नियमअनुसार गर्नुहोस् भनेर केही तपाईँलाई भनेको अथवा त्यो भन्छन् कि भन्दैनन्?
केही न उल्टा केही भन्दैन, मलाई उल्टा आइहाल्छन् यहाँ, लाइन लाग्छन्, यो राम्रोसित लाइन लाग्नु यस्तो भन्छन् पुलिसहरू, एसपी डिएसपी सब त यहाँ आउँछन्।
है।
आफू त आफू बिमारी छन्, एसपी साहब त कतिचोटि त म जिपरगाम गएर त्यो उसको बनाइदिएँ, त्यो त राम्रो भइहाल्यो।
ए
हजुरले यो कति वर्षसम्म पुरानो चाहिँ रोग लागेको, प्यारालाइस लागेको मान्छेलाई कसरी निको पार्न सक्नुहुन्छ?
हुन त यस्तो छ हेर्नुहोस्, नसा हेरिकन छ हेर्नुहोस्, प्यारालाइस जैको कमै हुन्छ, 1-2 महिनाको पनि हुन्छ, उसको नसा सुक्यो भने हुँदैन हेर्नुहोस्, जैको नसा सुक्या छैन भने उसको भइहाल्छ।
ए।
जस चेक त हजुरले गर्नुहुन्छ
चेकमा गर्छु, नसा हेर्छु, नसा सुक्या छ भने हुँदैन।
10-15 वर्ष पहिलादेखि थला परेको मान्छे हाम्रो नजिक छन् के?
जति जति पुरानो भए पनि नसा नसुकोस्। ठिक छ ठिक छ, लिएर आउनु, हेर्छु कस्तो छ।